गर्नु सक्छ, त्यहाँ एउटा केटी मान्छे बाथटबमा नुहाइरहेको सिन, एउटा इमोसनल सिन गर्दाखेरि किन त्यसलाई न्युडिटीको एक्सप्लेनेसन चाहिन्छ?
अब अभियसली अब फर्स्टमा अब एकैचोटि अब झ्याम्मै तपाईँको अब त्यो के अरे सिनै अब कस्तो मान्छेलाई कस्तो कस्तो गर्नु परिरहेको थियो। अब सम्झाइ सम्झाइ गर्दै गर्दै गएपछि पछि त यस्तो बानी पऱ्यो कि ल भाइ ल तिम्रो अवसर छ है भन्ने बित्तिकै ल ठिक छ भने जस्तो बानी फिल्डमा डुब्दो रहेछ क्या तपाईँ गर्दा गर्दै, त्यस्तो खासै फरक पर्दैन रहेछ, त्यो खासै गाह्रो चाहिँ भएन। अब सुरु सुरुमा त अभियसली होइन, डेब्यु एक्टरै हो म, अलिअलि फिल त हुन्छ, पछि पछि त बानी पर्दो रहेछ।
कुनै पनि काम गर्न डर लाग्दैन र मलाई त्यो हिचकिचा हुन्छ नि, त्यस्तो कहिले पनि फिल हुँदैन। र मेरो सिन छ भन्थेँ, मैले यस्तो सेटमा जाने बेलामा सामिप्य दाई र सुबिन भट्टराई दाई यसरी बसिराख्नुहुन्थ्यो कि। सो।
यहाँ उपस्थित हुनुभएका सबैजनालाई मेरो तर्फबाट हार्दिक न्यानो अभिवादन छ। तपाईँहरू सबैजना आइदिनु भयो, मेरो यो प्रोग्रामलाई सक्सेसफुल बनाइदिनु भयो, म एकदम खुसी छु। जसरी हाम्रो मुस्कानज्यूले भन्नुभयो, हामी यो मुभीको लागि भनेर हामी 3 वर्षदेखि नै, धेरै पहिलादेखि नै हामी स्ट्रगल गरेर आओस्, हरेक कुरामा सकेसम्म केही कुरालाई पनि कम्प्रोमाइज नगरौँ, किनकि यो कुराहरू मुभीमा हुनुपर्छ, यो कुराहरू हामीले फाल्नु हुँदैन, यो गर्नुपर्छ, त्यो गर्नु हुँदैन भनेर हामी एकदमै पहिलादेखि वर्कआउट गरेर लाइक 3 वर्ष जति भयो नि त मुस्कान दाई हामी मुभीको लागि वर्कआउट गरिरहेको। सबै गरेर अब तपाईँलाई मनपर्छ भन्ने हामी आशा गरेको छु। सकेसम्म यो बुकमा जे जे कुराहरू छ त्यो कुराहरू केही पनि हामीले छुटाउनु खोजेको छैन। जस्तो बेसिक बेसिक कुराहरू जुन कुरा तपाईँहरूको मन छोएको छ त्यो कुराहरू सबै तपाईँले मुभीमा पाउनुहुनेछ र एकदमै दुःख गरेको छ र तपाईँहरूले मुभी हेर्ছি तपाईँहरूको मायाको अपेक्षा गर्दछु। हस्, धन्यवाद। मैले एकदमै अब कोसिस गरेको छु। अब तपाईँको यो जुन यो तपाईँको बुकमा जुन तपाईँको क्यारेक्टर छ, तपाईँको बुक अनुसार तपाईँको जुन तपाईँहरू सबैले बोल्ड भोइस भन्नुभएको थियो, अब सकेसम्म मैले कोसिस गरेको छु। तपाईँको अब जुन डबिङ गर्दा पनि तपाईँको एकदम राम्रो गर्नु खोजेको छ। अब त्यो चाहिँ तपाईँहरूले जज गर्ने कुरा हो, जुन मुभी हेर्नु होला अनि जज गर्नु होला। अभियसली कन्टिन्युटी अब भइहाल्छ, किनकि अब यो लाइनमा हिँडेपछि अब यो लाइनमा त अब कस्तो हुन्छ भन्दाखेरि बानी पर्दो रहेछ कि सबै कुराको। जस्तै अब यो मुभीमा हिँड्यो, एक्टिङ गर्दै गयो, यो सबै कुराको यस्तो लत जस्तो हुन्छ नि। अब जस्तै सक्दैन कि, जस्तै म अब अझै पनि अब कुनै राम्रो मुभीहरू आउँछ, कुनै राम्रो फिल्महरू आउँछ भने म अभियसली गर्छु। म फिल्मी त हुँदैन हेर्नु, किनकि लाइफमा अप्स एन्ड डाउन त आउँछ आउँछ, अब त्यो सोचे जस्तो हुँदैन। तर चाहिँ यो मुभीबाट मैले धेरै कुरा सिकेको छु। धेरै तपाईँको एकदमै यो मुभी यति फिल्मी छ कि यो मुभीमा तपाईँको रुनेदेखि, कराउनेदेखि, हाँस्नेदेखि, यो फिल्ममा त यो फिल्म हेरेपछि तपाईँहरूले मलाई सायद रुन्चे केटा नै भन्नुहुन्छ होला, किनकि अरू फिल्महरूमा चाहिँ जहिले पनि हिरोइन रुने हिरो भाउ खाने हुन्छ, यसमा चाहिँ हिरोइन भाउ खाने हिरो चाहिँ रोको रोइ हुन्छ जतिखेर नि, अहिले त्यस्तो खालको मुभी छ यो। त्यही हो।
तपाईँ कति वर्ष भएर उहाँले सोध्नु भएको छ है, के भन्नु नरहेको। कति वर्ष भनेर सोधिदिनु भएन
यो एन्सर भर्खरै मुस्कान दाले माइक माग्नुभयो, उहाँले भन्छु भन्नुभएको छ।
यो मलाई हेर्दा भर्खर 16को लाग्यो जस्तो लाग्छ, त्यही 16 वर्षको लाग्यो।
जस्तो दुईजना चाहिँ सिनेमा बनेपछि चाहिँ
अब यस्तो हो, तपाईँको मेरो उहाँ जो डाइरेक्टर हुनुहुन्छ मुस्कान ढकालज्यू, उहाँसँग काम गरिरहेको भएर मलाई एकदमै सजिलो भयो, त्यस्तो खासै गाह्रो नै भएन। अब अभियसली अब फर्स्टमा अब एकैचोटि अब झ्याम्मै तपाईँको अब त्यो के अरे सिनै अब कस्तो मान्छेलाई कस्तो कस्तो गर्नु परिरहेको थियो। अब अभियसली सुरुमा गाह्रो गाह्रो त हुन्थ्यो, तर पछि मुस्कान दाइले मलाई बिस्तारै सम्झाउँदै मलाई ल यस्तो फिल यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर सम्झाइ सम्झाइ गर्दै गर्दै गएपछि पछि त यस्तो बानी पऱ्यो कि ल भाइ ल तिम्रो अवसर छ है भन्ने बित्तिकै ल ठिक छ भने जस्तो बानी फिल्डमा डुब्दो रहेछ क्या तपाईँ गर्दा गर्दै, त्यस्तो खासै फरक पर्दैन रहेछ। दुईजना कस्तो गाह्रो क्वेसन हो दुवैजना छ, किनकि हेर्नु दुवैजना एकदमै फ्रेङ्क छ, एकदमै मजाको छ, कुनै कोहीसँग नै मलाई काम गर्न गाह्रो भएन। दुवैजना एकदमै मलाई सपोर्ट गर्यो, किनकि म एउटा डेब्यु एक्टर हो, मलाई अभियसली मलाई सपोर्ट पनि चाहिन्थ्यो। मलाई उहाँहरूले कहिले पनि मलाई फिल गर्नु भएन, एकदमै सपोर्टिभ हुनुहुन्छ र राम्रोसँग काम भयो। कहीँ पनि त्यस्तै बेर्सिने भए पनि त्यस्तो खासै गाह्रो चाहिँ भएन। अब सुरु सुरुमा त अभियसली होइन, डेब्यु एक्टरै हो म, अलिअलि फिल त हुन्छ, पछि पछि त बानी पर्दो रहेछ।
Thank you. Thank you everyone for being here, for your presence, for your time. Thank you so much for making this event a great success. यसै गरेर हजुरहरूले सपोर्ट गरिराख्नुहोस्, त्यही आशा गर्छु।
तपाईँहरूलाई यो मुभी धेरै मनपर्छ भन्ने पनि आशा गर्छु। आफ्नो 100% दिएको छु। हामी सबै टिमले मिलेर we have given our 100%, more than 100%. We have been working hard for it and I believe everyone will love it, and we have done justice to our role and to this movie, to the book, to the novel Summer Love. And all I can say is I feel very lucky to play the character of Saya, because I've been hearing and I know people love this novel. People has fallen in love with this book, Summer Love, and the character. So yes, I feel very lucky that I'm playing the character of Saya, and I believe you people will accept me as Saya and give me all your love and support. And thank you to the whole team for bringing me all over from India and making me shoot this movie and making me a part of this film. Sure, आउँछु नि, किन आउँदिनँ म। मेरो फर्स्ट डेब्यू मुभी नै समर लभ हो, सो म अझै एक्सपेक्ट गर्दैछु अझै साया पनि बन्नुहोस्, हजुरहरूले मन पराउनुहोस्, एकदम राम्रो पोजिटिभ रेस्पोन्स दिनु। सो नेक्स्ट मुभीमा समर लभको बादमा सायामै देखिन सक्छु, सो प्लिज।
ल ठिक छ।
म भन्न चाहन्छु, I am an actor and मेरो अगाडि जब सायाको स्क्रिप्ट, मैले जब समर लभको अडियो सुने, मैले अहिलेसम्म बुक पढेको छुइनँ, मैले अडियो सुनेर नै मैले भने यो character, this is a character, सायाको character जो एउटा इन्डिपेन्डेन्ट लेडी, एउटा स्ट्रङ लेडीको क्यारेक्टर हो जो म रिप्रेजेन्ट गर्न चाहन्छु। वेयर मैले बहुत सुनेको छु वेयर बडीलाई लिएर केटी मान्छेहरूले जिउ देखाउनु हुँदैन, यो देखाउनु हुँदैन भन्छ, बट बिङ एन एक्टर जब एउटा स्क्रिप्टको मेबी डिमान्ड थिएन, but to make that script up, त्यो बुकलाई ब्युटी दिनको लागि एउटा मुभी हेर्दाखेरि र बुक पढ्दाखेरि अलिक डिफ्रेन्स हुन्छ, there is a thin line. So त्यो मुभीलाई ब्युटी दिनको लागि there was a requirement जहाँ डिरेक्टर साहब, एउटा director, so a director is someone who directs the whole movie. I am an actor, so डिरेक्टरको दिमागमा जुन ब्युटी दाले देखाउनु भएको छ, it's not at all nudity. म भन्न चाहन्छु, म भन्न त्यहाँ मैले केही देख्दिनँ जहाँ न्युडिटी देखिन्छ, म त्यसलाई एउटा ब्युटी मान्न चाहन्छु। सो I readily, म एकदम खुसी खुसी एक्सेप्ट गरेँ because I believe I am an actor and त्यो क्यारेक्टरमा त्यो डिमान्ड छ where she is a bold and strong lady, so I accepted it. Thank you.
तपाईँको शब्दमा न्युड देखिनु वा हुनु नै ब्युटी हो?
हजुर,
तपाईँले भनेअनुसार भन्यो भने त न्युडिटी जुन देखिएको छ त्यो नै ब्युटी रहेछ।
होइन, त्यहाँ न्युडिटी मैले त्यही भन्न चाहन्छु, त्यहाँ न्युडिटी छँदै छैन। अगर तपाईँले राम्रोसँग हेर्नुहुन्छ भने न्युडिटी भनेको के हो? खालि यति हात जिउ देखिँदैमै न्युडिटी हुन्छ त्यो त छैन नि। तपाईँहरूले जुन क्वेसन गर्दै हुनुहुन्छ त्यहाँ म भन्न चाहन्छु, हजुरहरूले जब मुभी हेर्नुहुन्छ त्यहाँ अझै सिन्सहरू छ जहाँ एउटा केटो मान्छेले, बिङ एन एक्टर, एउटा केटो मान्छेले जिउ देखाउँदाखेरि किन त्यहाँ यति क्वेसन हुँदैन? Why is there not a question when an actor, when a guy actor does a movie जहाँ उसले सर्ट खोलेर एक्टिङ गर्नु सक्छ, त्यहाँ एउटा केटी मान्छे बाथटबमा नुहाइरहेको सिन, एउटा इमोसनल सिन गर्दाखेरि किन त्यसलाई न्युडिटीको एक्सप्लेनेसन चाहिन्छ?
सबैजनालाई thank you so much, यसरी आइदिनु भयो, अनि यहाँ हुनुहुन्छ, यसरी हाम्रो कुराहरू सुनिराख्नु भएको छ र यसरी नै राम्रो राम्रो कुराहरू लेख्नुहुन्छ भने मलाई थाहा छ, त्यसको लागि अहिले नै thank you so much. र सँगसँगै हाम्रो मुस्कान दाई, सामिप्य दाई, होल इन्टायर टिमलाई म कसरी यो फिल्ममा आएँ भन्दाखेरि पनि मलाई आफैलाई अचम्म लाग्ने कुरा हो कि, किनभने जसरी समर लभ मैले पढेको थिएँ, जसरी सुनेको थिएँ, सुस्मिता सबैलाई थाहा छ, सुस्मिता नै हो म। तर सुस्मिताले जुन चिजले मलाई छोएको थियो, आई विस म सुस्मिता गर्न पाएँ हुन्थ्यो जस्तो फिल हुन्थ्यो कि, तर अल अफ सडन मैले सुस्मिता भन्ने क्यारेक्टर नै मैले पाएँ र म आफूले आफूलाई एकदमै लक्की लाग्छ त्यो कुरामा। र सँगसँगै सबैलाई thank you so much र हामीलाई प्लिज सपोर्ट गरिदिनु, मलाई थाहा छ सबैले सपोर्ट गर्नुहुन्छ र सँगसँगै हामी सबै इन्टायर टिमलाई पनि सपोर्ट गरिदिनुहोस्।
सायद कान्छी भन्ने सिनेमा छोडेपछि यो सिनेमा जोइन गर्नुभएको थियो अरे होइन? तपाईँलाई किन यो सुनिता भन्ने क्यारेक्टर एकदम, सुनिता होइन, सुस्मिता, हजुर, सुस्मिता भन्ने क्यारेक्टर गर्न यति धेरै मन किन लागेको?
सीता,
सिनेमा हेर्दा चाहिँ मन लाग्ला जस्तो लागेको थियो हेर्दा होइन?
मैले यो कुरा हुन्छ नि पर्सनली कति ठाउँमा क्लियर गरिरहेको छु, तर मैले आज यसरी मासमा क्लियर गर्न पाउँदाखेरि एकदमै खुसी लागिरहेको छ होइन। पहिलो कुरा चाहिँ कान्छी छोड्नुको रिजन यो होइन, किनभने यसको लागि मसँग कुरा भइरहेको थियो। कान्छी हामी सबैलाई थाहा भएअनुसार 3 महिना 3.5 महिना सरेको थियो, अनि त्यो कारणले गर्दाखेरि मेरो समर लभको डेटसँग जुध्यो, अनि त्यो कारणले गर्दाखेरि मलाई दुईवटा यहाँ मैले टाइम दिइसकेको थिएँ र त्यो टाइम हाम्रो 3 महिना सरेर तल आइसकेको कारणले गर्दाखेरि मैले अन्तत समर लभ नै रोजेँ मैले, किनभने मेरो एउटा कर्तव्य पनि थियो। मैले जुन फिल्मको लागि टाइम दिएको छु त्यो फिल्म मैले गर्नै पर्थ्यो र मैले मेरो ब्याड लक होला सायद मैले कान्छी गर्नु पाएन। कान्छी रिलिज पनि भइसक्यो, सुपर डुपर हिट पनि भइसक्यो र मलाई लाग्छ समर लभ पनि रिलिज हुन्छ र सुपर डुपर डुपर हिट हुन्छ।
सिनेमाभित्र तपाईँले गरेको क्यारेक्टरमा एकदम धेरै डर्टी सिन छ होइन?
एकदम।
पढिसक्नु भएको रहेछ हजुरले।
यो किताब नपढाएर को होला?
त्यो पनि हो हजुर।
कति गाह्रो हुँदो रहेछ।
ए ओके, मैले हेलो, मैले आफू सुनिरहेको छु। मैले आफूले आफूलाई एकदमै हुन्छ नि हिरोइन भन्दा पनि मैले जहिले पनि आफूले आफूलाई एउटा एक्टर होइन, एउटा अभिनेताको रूपमा आफूलाई प्रेजेन्ट गर्न चाहन्छु र सँगसँगै मलाई कुनै पनि मसँग काम गर्नु जसले काम गर्नु भएको छ उहाँलाई सायद थाहा होला, मलाई कुनै पनि काम गर्न डर लाग्दैन र मलाई त्यो हिचकिचा हुन्छ नि त्यस्तो कहिले पनि फिल हुँदैन। र सुस्मिता गर्नुभन्दा अगाडि नै मैले अलरेडी मलाई थाहा थियो यो फिल्ममा यसरी यसरी यस्तो यस्तो सिन छ र सँगसँगै एउटा कस्तो हुन्छ भने कुनै पनि क्यारेक्टर निभाउनको लागि त्यहाँ हाम्रो पछाडि कस्तो हात छ भन्ने हुन्छ। मुस्कान दाईले यस्तो राम्रोसँग मलाई प्रेजेन्ट गरिदिनु भएको छ, मलाई कुनै पनि सिन गर्दाखेरि कहिले पनि गाह्रो फिल भएन। र सँगसँगै मैले मेरो सिनहरू गर्दाखेरि त्यहाँ सामिप्य दाई पनि हुनुहुन्थ्यो, सुबिन भट्टराईजी पनि हुनुहुन्थ्यो अगाडि होइन। मलाई सबभन्दा डर लाग्थ्यो कि ला आज मेरो यो पार्टको मेरो सिन छ भन्थ्यो, मैले यस्तो सेटमा जाने बेलामा सामिप्य दाई र सुबिन भट्टराई दाई यसरी बसिराख्नुहुन्थ्यो कि सो त्यो इन्भाइरोमेन्ट चाहिँ उहाँहरूले नै एकदमै बनाइदिनु भएको थियो, त्यही भएर मलाई सजिलो भयो काम गर्न।
ओके, अब यसै पनि बेड सिन थियो होइन, अनि त्यो किचनमा चिया खाने सिन पनि बेडमै लगेर खिचायो भने धेरै बेड सिन भयो अरे होइन त?
सामिप्यजी, तपाईँलाई एउटा प्रश्न। तपाईँले अरूको सिनेमा हेरेर तपाईँले स्टार दिनुहुन्छ, अरूको सिनेमालाई तपाईँले यो भन्नुहुन्छ, यो भन्नुहुन्छ, तपाईँ आफ्नै सिनेमा समर लभ लेख्नु भएको छ, तपाईँले त्यसलाई कति स्टार दिनुहुन्छ?
यो कस्तो छ भने विश्वव्यापी मान्यता के छ भने समीक्षकले आफ्नो फिल्मको आफै समीक्षा गर्दैन, त्यो तपाईँहरूले गर्ने हो। त्यो भएर मैले यसलाई रेट दिन मिल्दैन।
डाइरेक्टर साहब, पुस्तकको बारेमा सायद एउटा सिनहरू वा एउटा एउटा शब्दहरू सबैलाई थाहा छ होला, तर त्यसमा सायाको जुन स्कोर छ त्यसमा काहीँ पनि न्युड सिन काहीँ पनि देखाएको छैन। त्यो कथाको माग त पक्कै थिएन, कसको माग थियो? नायिकाज्यूको?
होइन, अब यो अहिले त मेरो भन्नु पऱ्यो नि होइन, डाइरेक्टरले गराएपछि त डाइरेक्टरको हुन्छ। त्यो नोभेल हामी सबैजनाले पढ्यौँ, त्यहाँ पढ्दाखेरि खालि स्काइपमा कुरा भइरहेको हुन्छ, त्यहाँ लेखेको छैन कि साया चाहिँ कहाँ थिए, कहाँ बसेर कुरा गरिरहेको थिए, ऊ कुन मुडमा थिए भनेर लेखिएको छैन। जब त्यसको स्क्रिन प्ले गर्न यसको सबभन्दा बढी टाइम लाग्नुको कारण पनि के थियो भने जब कथा चाहिँ सरर बग्छ, साया र अतीत छुट्टिन्छ, छुट्टिएपछि दुईजनाको कहिले फोनमा कुराकानी हुन्छ, कहिले स्काइपमा कुराकानी हुन्छ, प्रायः जसो उनीहरू फोनभन्दा नि स्काइपमा बढी कुराकानी हुन्छ, ऊ नाइट र डेको सिक्वेन्सहरू भइरहेको हुन्छ। अब त्यसलाई स्क्रिन प्ले गर्दा अडियन्सलाई चाहिँ मोनोटोनस हुन्छ नि त, ब्याक टु ब्याक डायलग आइरहेछ अनि दुईजनाको झगडा मात्र परिरहन्छ परिरहन्छ परिरहन्छ, त्यही आयो भने मोनोटोनस हुन्छ भनेर चाहिँ मैले चाहिँ टोटल यो सामिप्यजीले बाथटबमा हाल्नुपर्छ भनेर लेख्नु भएको थिएन। मैले आफैले नै चाहिँ जब त्यसलाई छुट्टै छुट्टै प्लेसमा चाहिँ कसरी लाने एक त्यो, अनि अर्को कुरा के हुन्छ भने भिजुअल पनि राम्रो हुनु पऱ्यो, भिजुअल पनि राम्रो देखिनु पऱ्यो भन्ने हिसाबमा चाहिँ तिनीहरू दुईजना जब छुट्टिएर केटाले चाहिँ त्यो सबै आफ्नो बिहा दर्ताको प्रमाणपत्र साडीहरू सब त्यो जलाउने सिचुएसन चाहिँ त्यो तिनीहरूको लास्ट झगडाको लास्ट पोइन्ट हुन्छ त्यो, त्यति बेला चाहिँ उसले सब थोक तेरो जलाइदिइसके भनेर त्योभन्दा चाहिँ केटी चाहिँ आफूलाई एकदम ऊ हुन्छ। अनि एक त्यो सेकेन्ड चाहिँ नर्वे बस्ने केटी ऊ अपार्टमेन्टमा लिएर बस्छ, नर्वे म आफै गएर आएँ, त्यहाँ बाथटब नै हुँदो रहेछ, ब्युटिफुल बाथटब, सबैले बाथटबमै नुहाउँछन्, मैले चाहेँ भन्ने क्यारेक्टरलाई त्यसै गरी नै त्यहाँ राखेर प्रेजेन्ट गरेँ।
त्यो चाहिँ हाम्रो उसमा छ, हामीले सुबिनजीसँग एक चरणको कुराकानी गरिसकेका छौँ। अब त्यो चाहिँ यसको सक्सेसले चाहिँ डिटर्माइन गर्छ हामी अब साया बनाउँछौँ कि बनाउँदैनौँ भन्ने। तर सुबिनजीसँग हामीले मौखिक रूपमा त्यो चिजको चाहिँ हामीले राइट्स लिइसकेका छौँ। अब यो फिल्म चाहिँ अडियन्सले रुचाउनु भयो भने, नत्र भने अब आजभोलि आइरहेछ नि, अब फ्लप फिल्मको भकाभक सिक्वल बन्ने भन्ने घोषणा भइरहेछ नि, त्यस्तो गर्नुहुन्न। अब यो फिल्म चल्यो भने बल्ल त्यो चिज बनाउने हो, किनभने मान्छेको इन्ट्रेस्ट छ कि छैन यो फिल्ममा भन्ने टुङ्गो नभइकन चाहिँ अर्को फिल्म बनाएर त कामै भएन।
डाँडा छटपटी अहिले भर्खर भयो, किनकि त्यहाँ मैले देखाएको थिइनँ होइन, स्पोर्टमा देखाएको थिइनँ। अहिले भर्खर चाहिँ भयङ्कर छटपटी। मैले दाइलाई भन्न पनि लागेको थिएँ, दाइ अब मलाई अफर गर्दा चाहिँ एउटा बेड सिन र विदेश जाने सिन भएन भने म गर्दिनँ। न मलाई विदेश लान्छन् न बेड सिन दिन्छन्। तर राम्रो प्रेजेन्टेसन छ जस्तो लाग्यो मलाई, एकदम मन पर्यो।
बेडमा बसेर चिया खाएको भए पनि हुन्छ दाइ, बेड सिन। हजुर thank you सबैलाई आइदिनु।
चाहिने पार्टहरू थियो त्यसलाई हटाएको छ भन्नुभएको छ।
हजुर
जस्तो टिजर रिलिज भयो, टिजर रिलिज हुँदाखेरि पनि जस्तो बाथटबका कुराहरू आइसके, न्युडको कुरा आइसके होइन, त्यो हेर्दाखेरि चाहिँ जस्तो आज ट्रेलर हेर्दाखेरि पनि हिरो र हिरोइन बिचको चाहिँ फिजिकल रिलेसनको पार्टहरू वा त्यो कन्सेप्टका प्लटहरूलाई मात्रै निकाल्नु भयो तपाईँले क्लिप?
हजुर हजुर, होइन त्यो चाहिँ ट्रेलर मेकिङको त्यो,
होइन, मायाभित्र समर लभ त सायद मायाको कथा होला, मायाभित्रको फिजिकल रिलेसनलाई प्रायोरिटी राखेर।
अनि त्यो तपाईँले भिजुअलमा हेर्नुभयो भने त्यहाँ हाम्रो सुरज सिंह ठकुरीको एउटा डायलग छ, के लभ गर्छ आजको जेनेरेसनहरू। तपाईँले त्यो चाहिँ नोभेल चाहिँ एकदम राम्रोसँग पढ्नुभयो भनेदेखि चाहिँ त्यहाँनिर दुइटै चिज छ कि त्यो लभ एन्ड लस्टको स्टोरी हो क्या त्यो। तपाईँले त्यहाँनिर चाहिँ एकदम डिटेलमा हेर्नुभयो भनेदेखि त्यो लभ एन्ड लस्ट दुइटै चिज पाउनुहुन्छ होइन। अनि त्यो चिज तपाईँले भने भिजुअलमा त्यो धेरै चिज आएको जस्तो लाग्छ, किनभने त्यो चाहिँ सुरज सिंह ठकुरीको डायलग छ नि, के प्रेम गर्छन् आजको जेनेरेसन चाहिँ 2 डेट र 3 सेक्स कि समथिङ के डायलग छ नि होइन, 4 डेट 2 सेक्स होइन। त्यो चिजलाई सब्सटान्स गर्ने डायलग हो। हामीले न्युडिटी बेच्ने अथवा ऊ बेच्ने केही पनि होइन। अघि हाम्रो मनिष भाइले पनि भन्दै हुनुहुन्थ्यो कि अब त्यहाँ न्युडिटी नै छैन। तपाईँले त्यहाँनिर उपन्यासभरि पढ्नुभयो भनेदेखि धेरैवटा त्यो अन्तरङ्ग दृश्यहरूको वर्णन गरिएको चिज छ, तर अब त्यो डिटेलमा गरेको छैन, किनभने उहाँले सुबिनजीले त्यो चिजलाई चाहिँ सोफिस्टिकेटेड रूपमा प्रेजेन्ट गर्नुभएको छ। हामीले पनि त्यही चिजलाई त्यही वेमै प्रेजेन्ट गरेका छौँ। भल्गर चाहिँ त्यो देखिँदैन, आज पनि ट्रेलरमा पनि देखाएको छैन र भोलि पनि देखिँदैन, र हामीले त्यही मात्रै दृश्यहरू पनि राखेका चाहिँ छैनौँ।
डेफिनेटली काल्पनिक स्टोरीमा र नोभेलमा फिल्म बनाउन एकदमै च्यालेन्जिङ हुन्छ। काल्पनिक स्टोरीमा अब कुनै पनि कुरा भनेको भएन भने त्यसलाई तुरन्त चेन्ज गर्न, तोडमोड गर्न सकिन्छ। त्यो पनि नोभेल, त्यसमा पनि अब एकदमै सुपरहिट भएको नोभेल, सबैलाई थाहा भएको नोभेलमा गर्दा बहुत गाह्रो, यो गाह्रो चाहिँ सीमै नगरौँ।
आफ्नो गुरुको कुरा गर्नुभयो शिव रेग्मी भनेर होइन, सारा संसारलाई थाहा छ। र तपाईँले जस्तो यो जुन उपन्यास बेस अन सुबिन भट्टराईको बेस्ट सेलिङ नोभल भनेर तपाईँले त्यहाँ लेखिरहँदा तर तपाईँले किन नाइ नभन्नु लको निर्देशक भनेर तपाईँले त्यो तपाईँको टाइटलमा देखाउनु, त्यसको एकचोटि कारण बताइदिनु।
होइन, त्यो यस्तो हो, एउटा आमाको लागि हरेक सन्तान बराबरी हुन्छ। योभन्दा अगाडि मेरो फिल्म नाइ नभन्नु ल 3 हो, त्यो लेख्दा मैले त्यस्तो गरेँ जस्तो मलाई लाग्दैन। डाइरेक्टर अफ नाइ नभन्नु ल 3 लेखेको छ त्यहाँ, त्यहाँ केही लेखेर त्यस्तो केही जस्तो त लाग्दैन मलाई। त्यो मेरो फिल्म थियो, त्यसरी लेखिएको हो। सबैजनालाई समर लभको ट्रेलर हेरिसक्नुभयो, फिल्मको विषयमा केही बोल्न त पर्दैन होला, तर मलाई यति बेला एकचोटि शिव रेग्मी सरलाई सम्झिन मन लाग्यो। उहाँले मलाई एउटा कुरा भन्नुभएको थियो, जहिले स्क्रिप्ट लेख्दाखेरि आफूलाई होइन, अरूलाई होइन, आफ्नो मनलाई सोधेर लेख्ने गर्नुपर्छ। हरेक आफ्नो मनलाई मन परेको स्क्रिप्ट र आफूलाई मन परेको स्क्रिप्ट फिल्ममा बनाउँदा त्यो फिल्म उत्कृष्ट हुन्छ। जहिले हेर केटा त्यसले त्यस्तो फिल्म बनाउँदाखेरि कुनै दिन डाइरेक्टर होलास्, यस्तो स्क्रिप्ट छन् जुन स्क्रिप्टले तेरो मनलाई चाहिँ छोओस्, त्यो स्क्रिप्ट अडियन्सलाई छुन्छ भन्नुभएको थियो। समर लभले मलाई पहिला एकदमै छोएको स्क्रिप्ट थियो समर लभ, त्यसमै मैले फिल्म बनाउने जमर्को गरेँ। लामो समयको पश्चात यसको ट्रेलर हेरिसक्नु भएको छ। फिल्म पक्कै पनि मैले राम्रो बनाउने कोसिस गरेको छु। राम्रो बनाउनको लागि केही कसर राखेको छैन मैले, त्यही भएर टाइम पनि एकदमै लामो लाग्यो। त्यसको लागि thank you so much सबजनालाई भन्न चाहन्छु। मलाई प्रत्यक्ष रूपमा या अप्रत्यक्ष रूपमा काममा सहयोग गरिदिनु हुने मेरो टिम, जस्तै cookman depart, sport boy depart, lightman, focus puller, production manager, whole artist, cameraman, मलाई सिङ्गापुरमा हुँदा एकदमै हेल्प गर्नुभएको थियो एकराज तामाङ दाई, उहाँलाई, मेरो प्रोड्युसर टिम जसले चाहिँ मैले फिल्म गर्छु, फिल्म अलिक ठुलो क्यानभासको थियो, यसलाई सङ्घार्न एकदमै गाह्रो थियो, मलाई एकदमै गाह्रो पनि परेको थियो, तर मलाई हरेक मोडमा शान्तिप्रकाश तिमल्सिना सरले एकदमै हेल्प गर्नुभएको छ। मलाई एकदम thank you so much. त्योभन्दा पनि ठुलो thank you so much Subin Bhattarai, जसले मैले भन्दा धेरै सोचेर नोभेललाई राम्रो लेखेर त्यो एउटा उत्कृष्ट बनाउनु भएको थियो। यसले फिल्म राम्रो बनाउन सक्छ कि भनेर मलाई दिनुभएको थियो। उहाँको आशलाई म निराशा बनाउन सक्दिनँ होला, पक्कै पनि राम्रो बनाएको छु जस्तो लाग्छ मलाई। उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्योभन्दा धेरै धन्यवाद तपाईँहरूलाई दिन चाहन्छु, किनकि अब फिल्म चाहिँ बनेर आइसकेको छ। तपाईँहरूको साथ बेगर, तपाईँहरूको सहयोग बेगर एउटा राम्रो सिनेमा राम्रो बन्न सक्दैन। सबै राम्रो फिल्म चलेको स्थिति पनि छैन। त्यसैले गर्दा मलाई तपाईँहरूको एकदमै साथ सहयोग मिल्छ, किनकि म 18 वर्षदेखि सिनेमा लाइनमा छु। मैले चाहिँ यो फिल्म मेरो टिम खडा गरेर यानि कि फिल्मको म आफै पनि एउटा लगानीकर्ता भएको हिसाबमा फिल्म चाहिँ राम्रो चलोस्, राम्रो बनेको छ, राम्रो फिल्मलाई सबैले सपोर्ट गरौँ भन्ने मैले तपाईँहरूबाट त्यो एउटा अपेक्षा पनि गरेको छु।
Thank you very much. मिडियाको सम्पूर्ण मेरो चाहिँ साथीभाइहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ, सबैलाई welcome गर्न चाहन्छु। बोल्नुपर्ने कुरा चाहिँ छ पनि र छैन पनि, किनभने यो यस्तो पहिलो एउटा यस्तो प्रोजेक्ट थियो जो मलाई एकदमै धेरै च्यालेन्जिङ लागेको थियो सबैभन्दा पहिले, किनभने बुक आफैमा यति धेरै हिट थियो। अनि तर योसँगको मेरो अर्कै खालको कनेक्सन पनि थियो कि समर लभसँग। किन सुबिनजीको म पहिलेदेखि नै त्यो बुकको उहाँले लेख्दाखेरिको ड्राफ्ट पढेको मान्छे हो म, होइन। अनि बिचमा अरू एउटा दुईवटा प्रड्युसरहरूले पनि त्यो माथि फिल्म बनाउन खोज्नु भएको थियो। अनि जहिले पनि कुरा आउँदाखेरि चाहिँ सुबिनजीले मलाई सोध्नुहुन्थ्यो क्या, सायद फलानु मान्छेले फिल्म बनाउँछु भनेको छ के गर्ने भनेर भन्नुभएको थियो, सोध्नुहुन्थ्यो। अनि त्यसै गरी एकचोटि हाम्रो जीवन लुइटेलजीले पनि म फिल्म बनाउँछु भनेर मैले नै उहाँहरू दुईजनालाई लगेर भेटाइदिएको थिएँ। त्यहाँपछि फेरि हाम्रो चाहिँ स्टेसन 5 अहिले जो छ त्यति बेला के थियो, ओके, त्यो टिमले पनि एकचोटि फिल्म बनाउने भनेर उहाँसँग एप्रोच गरेको थियो, सोध्नु भएको थियो यस्तो यस्तो छ, ए होइन उहाँहरू राम्रो फिल्म बनाउनुहुन्छ दिनुहोस् भनेर भनेको थिएँ। अनि पछि फेरि एक दिन के कुरा आयो भनेदेखि चाहिँ के अरे मुस्कानजीले चाहिँ सुबिनजीसँग कुरा गर्नुभएछ, म तपाईँको बुकमा चाहिँ फिल्म बनाउँछु, मलाई अनुमति दिनु पऱ्यो भने चाहिँ फेरि मलाई सुबिनजीले सोध्नुभयो कि मुस्कान ढकाललाई चाहिँ फिल्म मागिरहेछ, बुक मागिरहेछ फिल्म बनाउनलाई, म दिउँ कि नदिउँ भनेर भन्नुभयो। अनि म त्यति बेला हामीसँगै चारमा सँगै काम गरिरहेको, अनि मैले चाहिँ होइन उहाँलाई दिँदा हुन्छ भनेर उहाँको एक चरण कुरा भइसकेपछि त्यसरी म जोडेको थिएँ। अनि बेसिकली सुरुमा चाहिँ यसको स्क्रिन प्ले पनि सुबिनजीले नै गर्ने कुरा थियो। अनि पछि उहाँ अलिअलि अरू असाइनमेन्टहरूमा अरू आफ्नो राइटिङमा बिजी हुनुभएपछि चाहिँ त्यो चाहिँ जिम्मेवारी मैले वहन गरेँ। अब यसमा अघि शिशिरले सोधे जस्तो अब त्यो बुकमा चाहिँ संसारै छ, अब तर त्यसलाई चाहिँ भिजुअलमा चाहिँ कसरी कन्भर्ट गर्ने, अब भिजुअलमा कति चिजहरू उतार्न सकिन्छ भनेर भन्ने कुरा चाहिँ त्यो च्यालेन्जिङ थियो क्या as a screen play writer चाहिँ। अनि त्यसलाई चाहिँ मैले अब के के घटनाहरू, एउटा कथा हुन्छ त्यहाँ थुप्रो स्ट्रगलको पाटोहरू छ, अनि सर्टेन पोर्सनहरू चाहिँ हामीले अभोइड गरेका छौँ जो चाहिँ फिल्ममा त्यो स्टोरीहरू नभन्दा पनि त्यो फिल्ममा चाहिँ इन्क्लुड नगर्दा पनि हुन्छ भन्ने लागेर सर्टेन पोर्सनहरू चाहिँ हामीले टक्कै उडाएको छौँ, होइन। तर फिल्मको न्यारेसनलाई, फिल्मको एउटा कम्प्लिटनेसका लागि जे जे घटनाहरू तपाईँको मनमा बसेको छ, त्यो पुस्तकमा जे जे मान्छेले रुचाउनु भएको छ त्यो चाहिँ फिल्ममा सबै कुरा आएको छ।
के सायाको अतीतको त्यो होइन, मलाई त जहाँसम्म लाग्छ यो डायलग एकदमै पुरानो पनि भयो होला, यसको एन्सर धेरै पनि गइसक्यो होइन। यसको एन्सर हामीले पहिला पनि के भनेको थियो भने एउटा मुभी गर्दाखेरि त्यो मुभीलाई न्याय गर्ने क्यारेक्टर हरेक व्यक्तिले खोजेको हुन्छ, हामीले पनि खोज्यौँ, तर त्यो टाइमिङमा मिलेन, तर ऊभन्दा गुड लुकिङ लाग्यो अतीत क्यारेक्टर, त्यो हिसाबमा चाहिँ हामीले उसलाई अतीत सोचेको हो।